Dooars, HG News, Himal World, Himalaya Darpan र PBNM टाइम्सलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई हामीहरू, म गणेश कुमार प्रधान, हाम्रो सिलगढी देवकोटा संघ सल्लाहकार, हाम्रो पिटी अल्बो पूर्व सचिव, हाम्रो यहाँनिर सतीश रसाइली, हाम्रो दार्जिलिङको नेपाली साहित्य सम्मेलनको पूर्व अध्यक्ष, सचिव र वरिष्ठ साहित्यकार हाम्रो ज्ञानेन्द्र दाहाल, देवकोटा सङ्घको पूर्व सचिव, महासचिव, हाम्रो यहाँनिर दावा लामा, साथसाथै हाम्रो भानु लामा दम प्रसिद्ध सङ्गीतकार, यहाँहरू सबै तपाईँहरूलाई हामीहरू स्वागत अभिनन्दन जनाउँदै सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई हामीहरू नमस्कार जनाउँछौँ। र विशेष गरिकन आज सिलगढी देवकोटा सङ्घको, सिलगढी देवकोटाको 20औं वार्षिक सभाको सम्बन्धमा चर्चा गर्नको निम्ति हामीहरू यहाँनिर उपस्थित छौँ। र वार्षिक साधारण सभा यस कारण गरियो, उहाँहरूले भन्नुहुँदैछ पक्ष र प्रतिपक्ष। अस्ति केही समय अघि सचिवले भन्नुहुँदै थियो हामीहरू सबै एउटै हौँ भनेर भन्नुहुँदै थियो, तर इलेक्सन भइसकेपछि एउटै हुँदैन, पक्ष र प्रतिपक्ष हुन्छन् र उहाँहरू पक्षको, हामीहरू प्रतिपक्ष। र यसपालि विशेष के कारण पर्यो भनेदेखिलाई यो प्रेस मिट गर्ने कारण चाहिँ के पर्यो भनेदेखिलाई सिलगढी देवकोटा सङ्घमा कति एउटा सिङ्गल प्रकारले त्यो कामहरू हुँदै थियो, गर्दै थियो, एकजनाको अहम भूमिका थियो। र सिलगढी संस्था, सङ्घ संस्था भनेपछि एउटा सामूहिक नेतृत्व हुनुपर्छ, एक्लो नेतृत्व हुनु हुँदैन, एक्लो नेतृत्व हुँदैन, सामूहिक नेतृत्व हुनुपर्छ। र त्यहाँनिर आज 20औं यो वार्षिक सभा हो र 20औं वार्षिक सभामा यो हाम्रो धेरैचोटि कार्यकारिणी समितिको सभा चाहिँ भयो, तर आम सभा चाहिँ भएन, आम सभा भएन। यस्तो हुँदै जाँदाखेरि अब के यो विशेष चर्चा गर्ने कुरो चाहिँ के पर्यो भनेदेखिलाई अब एकैचोटि कार्यकारिणी समितिको सभा भयो, कार्यकारिणी समितिको सभा हुँदाखेरि त्यहाँनिर चाहिँ देवकोटा सङ्घको संविधान संशोधन गर्ने कुराहरू भयो। संविधान संशोधन गर्ने कुराहरू हुँदाखेरि हाम्रो एकजना सदस्यले चाहिँ त्यसलाई भने, अरे म स्कुलको हेडमास्टर हुँ, म भोलि रिटायर हुँदैछु, पर्सि रिटायर हुँदैछु, आज चाहिँ नियम कानुन मैले बदलाउँदाखेरि मेरो स्टाफहरूले मान्छन् होला भनेर उठे त्यति बेला नै प्रतिवाद गरिहाल्यो। र त्यसरी वर्षभरि 2 वर्षमा त्यो संशोधन गर्ने कुनै प्रकारको प्रक्रिया चलाएन, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो चलाएन। र त्यति बेला हामीले त्यसको विरोध गऱ्यौँ, संविधान संशोधन कुन कारणले गरिँदैछ, के के चाहिँ क्लजर, कुन कुन क्लजर तिम्रो हटाउँदैछौ या थप्दैछौ, कारण के पर्यो भन्दाखेरि त्यसको सठिक उत्तर हामीले पाएनौँ। हामीलाई समय चाहिन्छ, हामीहरू हेर्छौँ, हामीहरू घरमा गएर हेर्छौँ भनेर हामीले भन्दाखेरि फेरि समय हामीले दियो। त्यो समय अनुरूप पनि हामीले सोध्यौँ, संविधान संशोधन समिति बनाउनु पर्छ, त्यो संविधान संशोधन समितिलाई कार्यकारिणी समितिले त्यसलाई चाहिँ अनुमोदन गरेको हुनुपर्छ, त्यो कुन समयमा कहिले भयो भनेर भन्दाखेरि त्यो पनि सठिक उत्तर दिनु सकेन। त्यो सठिक उत्तर दिनु नसकेको गर्दाखेरि यो चुनाव भएको हो। यो चाहिँ उनीहरूले अगणतान्त्रिक तरिकाले, पारदर्शिता प्रकारले नगरेर अगणतान्त्रिक तरिकाले गर्दै गरेकोले गर्दाखेरि त्यसको हामीले प्रतिवाद गर्यौँ। त्यसको प्रतिवाद स्वरूप आजको यो वार्षिक सभा हुन गइरहेको। यो चाहिँ गणतान्त्रिक तरिकाले अहिले हुँदैछ, जुन चाहिँ उनीहरूले अगणतान्त्रिक तरिकाले सम्पन्न गर्दै थियो, त्यसमा चाहिँ कुनै प्रकारको पक्षपात पूर्ण थियो त्यो चाहिँ। र अहिले चाहिँ निष्पक्ष प्रकारले अहिले चाहिँ उनीहरूलाई बाध्य गराउन हामीले चुनाव गराउनुको निम्ति यो यस कारणले प्रक्रिया हो। र सिलगढी देवकोटा सङ्घमा हामीले भन्नुपर्ने कुराहरू के हो भनेदेखिलाई अब म पनि सिलगढी देवकोटा सङ्घ 1969, 1969देखि म त्यसमा संलग्न छु। र त्यो समयको त्यति बेलाको सक्रिय सदस्यहरू हाम्रो आरएल गजमेर भयो, डिएस गजमेर भयो, हाम्रो डिआर खाती भए, तिनीहरू सबै स्वर्गीय भइसके, राम्रो अधिकारी पनि हुनुहुन्थ्यो। त्यति बेला सक्रिय पर आश्रम पाडामा त्यति बेला थियो। त्यहाँदेखिको धेरै प्रकारले चल्दै गर्दै चल्दै गर्दै गरे त्यहाँदेखिको पछिबाट यो धुप कम्पनीको मालिक कृष्णहरि शर्मा, हाम्रो केशव प्रधान, प्रधाननगरको मालिक केशव प्रधान अनि केबी लामा। अब केबी लामा र केशव प्रधान चाहिँ गोथल्स स्कुल पढेकोले गर्दाखेरि इङ्ग्लिस मिडियममा उनीहरूको इङ्ग्लिसमै टकहरू प्रायः प्रायः गर्थे। कृष्णहरि शर्माले मिडिएटर गरेर देवकोटा सङ्घलाई चाहिँ जमिन चाहिएको छ, तपाईँले जमिन उपलब्ध गराइदिनुहोस् भनेर भन्दाखेरि त्यति बेला कृष्णहरि शर्माको रिक्वेस्टमा चाहिँ केबी लामा र केशव प्रधान मिलेर त्यहाँदेखिको त्यसरी चाहिँ यो देवकोटा सङ्घलाई जमिन उपलब्ध गराइएको। र त्यो जमिनमा जसो तसो पनि त्यति बेलाको डिबी मास्के एकजना हुनुहुन्छ, यहाँ कृष्ण प्रधान पनि छ, अहिले यहाँनिर देख्दैछु। तपाईँहरू सबै त्यति बेलाको कार्यकर्ताहरूले पुरा चेष्टा गरेर यो देवकोटा सङ्घ भवन बनाएको। अब त्यति बेलाको समयमा अब सबैले सहयोग गर्न चाहेको, तर सबैको निम्ति त्यो खालको एउटा के अरे भाग्य उपलब्ध भएन। तर अहिले त्यसो धेरै गरेपछि अब जीर्णोद्धार अहिले भयो र जीर्णोद्धार भए तापनि तर एक्लो नेतृत्वले गर्दाखेरि त्यहाँनिर सबै कार्यकर्ताहरू सन्तुष्ट भएनन्। एक्लो उसले गर्दा कार्यकर्ता सन्तुष्ट भएनन्, सबै निस्कँदै गए, कोही के भए, कोही के भए, कोही सबै बेखुस भए, खुसी भएनन्, दुखी भए। किनभने त्यो माहौल त्यहाँनिर महल त बनियो नि, अब महल बनियो, कतिको महल बनियो, त्यो महल बने तापनि त्यहाँनिर राम्रो माहौल चाहिँ बनिएन। एउटा एकदमै एउटा वातावरण बनिनुपर्छ नि त, एउटा कन्स्ट्रक्टिभ वेसमा कामहरू गर्नु पर्यो, एउटा खुसी आदान प्रदान हुनु पर्यो। त्यो आदान प्रदान थिएन, एउटा सफिस्टिकेटेड, जहिले पनि सफिस्टिकेटेड खालको थियो। त्यो कारणले गर्दाखेरि त्यहाँनिर हुन सकेन। सदस्यहरू घट्दै गए, हो सदस्यहरू घट्दै गए, लोप प्राय जस्तो भयो सदस्य सङ्ख्या। र त्यसले गर्दाखेरि हामीले धेरै कार्यहरू गर्ने चेष्टा गरेँ, मैले पनि धेरै कार्य गर्ने चेष्टा गरेँ। जस्तो प्रकारले मेरो आफ्नो रुचिको विषय हो, अहिले स्कुलहरूमा गएर नानीहरू अब 9, 10, 11, 12 पढ्दै गर्ने नानीहरूलाई उनीहरूलाई कुन प्रकारले चाहिँ उनीहरूले करियर गाइडेन्स कसरी गराउने त्यो विषयमा कृष्णमा स्कुल, रविन्द्र ढुङ्गाना बालिका विद्यालय, डाक्टर आइबी थापा, नेपाली कल्याण हायर सेकेन्डरी स्कुल र इभन कलेजहरूलाई पनि लिइवरिकन हामीले करियर गाइडेन्स एन्ड काउन्सिलिङ गर्ने चेष्टा गऱ्यौँ। हाम्रो कर्णेल सञ्जय भाइ प्रधान हुनुहुन्छ, डिफेन्समा उहाँले गर्नुहुन्थ्यो। हाम्रो टिटी भुटिया हुनुहुन्छ, मेजर जेनरल, उहाँले आर्मी नर्सिङ अफिसरको विषयमा कुरा गर्नुहुन्थ्यो। सेलेसियन कलेजका प्रिन्सिपलहरू, त्यहाँका प्रोफेसर्सहरू ल्याइवरिकन हाम्रो नानीहरूलाई हामीले करियर गाइडेन्स एन्ड काउन्सिलिङ अर्गनाइज गऱ्यौँ। तर त्यो अर्गनाइज गर्दाखेरि कति चाहिँ दुःख भयो त्यो मलाई थाहा छ, तर त्यसमा उत्साहको साथमा निरुत्साह प्रदान गरियो, उत्साहको साथमा निरुत्साह प्रदान गरियो। यसरी काम गर्ने मान्छेलाई उत्साह प्रदान गर्नुपर्ने हो, तर हामीलाई हतोत्साही गरियो। यसले कारणले गर्दाखेरि हामीहरू अलिकति दुःखी भयौँ। हामीहरू एकदमै यसमा कतिहरू उसको काम कार्यमा सहमति भएनौँ र यसले गर्दाखेरि यसमा इलेक्सन गर्नु हामीलाई बाध्य भयो। र अर्को कुरो के भनेदेखिलाई अब प्रश्न हामीले गऱ्यौँ, अब चित्त नबुझेको कुरा त भन्नु पर्यो। त्यो प्रश्न गर्दाखेरि यस्ता खालको बाण हान्ने कि जुन चाहिँ बाणले चाहिँ त्यो बाण चाहिँ त्यो गीतमा भने जस्तै कोही बोलीमा रस हुन्छ, कोही बोलीमा विष पान जस्तो छर्किन्थ्यो हो। यसले गर्दाखेरि त्यहाँ धेरै छुट्टाछुट्टी भयो, छुट्टाछुट्टी भयो। यसपालिको प्रक्रिया यो भयो र यसले गर्दाखेरि हामीहरू प्रतिपक्षीको दलले हामीहरू छुट्टै एउटा टिम गठन गरेका छौँ। हामीहरू भोट माग्दैछौँ र हाम्रो यो दललाई भोट पाएर हामीहरू विजयी भयौँ भनेदेखिलाई गर्नुपर्ने थुप्रै कामहरू छ। सङ्गीत विभागमा छ, नाटक विभागमा छ, अरू थुप्रै विभागमा थुप्रै थुप्रै कामहरू गर्नु छ। अहिलेको निड अफ the our जुन चाहिँ समयको माग छ, समयको माग अनुसार हामीले फुलफिल गर्ने काम गर्नु थुप्रै छ। त्यो कार्यक्रम गरेर हाम्रो सिलगढी देवकोटा सङ्घका वरिपरिको क्षेत्रलाई कसरी हामीले आफ्नो सेवा पुर्याउन सक्छौँ, त्यो सेवा पुर्याउँछौँ भन्ने हाम्रो एउटा वचन हामीहरू दिन्छौँ। प्रोभाइडेड हामीहरू भयो भनेदेखि हामीहरू विजयी भयौँ भनेदेखिलाई। र यसपालि चाहिँ हामीले चेन्जेसको निम्ति, परिवर्तनको निम्ति सबै ठाउँमा परिवर्तन हुँदैछ। बङ्गाल सरकारमा परिवर्तन भयो, सबै ठाउँमा परिवर्तन हुँदैछ। त्यस कारणले गर्दाखेरि यहाँ पनि हामीले परिवर्तन गरेर एउटा सामूहिक नेतृत्वमा हामीले आफ्नो यो देवकोटा सङ्घ बचाउन सक्छौँ। किनभने सबैको नाश गर्ने कसैको पनि इच्छा छैन। यसको अझै राम्रोभन्दा राम्रो, बेटर देन the best बनाउने हाम्रो लक्ष्य छ। र यो कुरो चाहिँ तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र हामीहरू सबैको एउटै ध्येय छ, त्यसलाई चाहिँ कसरी जस्तो सङ्गीतमा धेरै कामहरू गर्नु छ। पहिला सुरु सङ्गीतकारहरूले धेरै राम्रा राम्रा त्यहाँनिर औजारहरू राखिदिएको थिए, तर त्यो अहिलेको त्यसलाई सबै के कसो भयो उनीहरू जानु है। त्यस्तै सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा हो, अरू थुप्रै क्षेत्रमा काम गर्नु यति भिन्न छ। जो चाहिँ कामहरू गर्नुपर्ने हुँदा हुँदै पनि त्यसमा प्रोत्साहन दिनुको साथसाथमा हतोत्साह हुँदो गर्छ। र यस कारणले गर्दाखेरि हामीले चेन्जेस ल्याउन चाहेको, परिवर्तन ल्याउन चाहेको, रिफर्म ल्याउन चाहेको। र अर्को कुरो चाहिँ हामीहरूले नेतृत्व जसले दिँदैछ, नेतृत्व दिने व्यक्तिको उचित चरित्र पनि राम्रो हुनुपर्छ, चरित्रवान हुनुपर्छ। त्यो चरित्रमा पनि हामीलाई संशय छ, चरित्रमा पनि हामीहरूलाई डाउट छ, हो। र त्यो चरित्रवान पुरुष हुनुपर्छ नेतृत्व दिने व्यक्ति। र त्यसले गर्दाखेरि यसबाट हामीले रिफर्म गर्न चाहेको, चेन्जेस ल्याउन चाहेको, यही चाहिँ तपाईँहरू हामीहरू भन्न चाहन्छौँ। र अब यहाँ हामीले सतीश सरलाई।
अब तपाईँहरूले सुनिहाल्नुभयो, यो भोटको गरम बजारमा हामी पनि यहाँहरू समक्षमा भोटको अपिल गर्न आएका हौँ। जो जो छन्, जसले हामीले हेरिरहेका छन्, अघि नै भनिहालेँ, हामी परिवर्तनको खोजीमा छौँ र निश्चय पनि हामी परिवर्तन गर्नेछौँ, यो हामीलाई दृढ विश्वास छ। भनियो निर्वाचन ऐतिहासिक निर्णय लिए भनेर हामीले सुन्यौँ, तर त्यो ऐतिहासिक निर्णय थिएन कहिले पनि। यो निर्णय हामीले डिमान्ड गरेको निर्णय, कार्यकारिणी समितिका केही हाम्रा सजग, सचेत र सक्रिय सदस्यहरूले निर्णय लिएको निम्ति हामीले बाध्य गरायो। नत्र भने यसपालि पनि हात उठाएर फेरि नेक्स्ट 3 इयर्स हुन्छ कि भन्ने हामीलाई संशय थियो। हामी यसरी वर्षेनी हात उठाएर कुनै एउटा व्यक्ति विशेषलाई एउटा पोस्टको निम्ति राख्ने कुनै पनि प्रावधानमा हामी विश्वास गर्दैनौँ। अनि सबभन्दा ठुलो कुरो, हात्तीको त दाँत हुन्छ नै, तपाईँहरूलाई थाहा छ, आइभोरी भन्छौँ जसलाई हामी, तर हात्तीको दाँत त्यति बेला मात्रै बाँच्न सक्छ जति बेला खाने दाँत चाहिँ ठिक हुन्छ। यहाँ खाने दाँतलाई यो किरा लाग्यो भनेर उखेल्ने कामहरू भयो, राम्रै दाँतलाई पनि हल्लाएर उखेल्ने कामहरू भयो। धेरै यस्तो हाम्रा दिग्गज कर्मठ साथीहरू उखेलिए। त्यसो हुँदा हात्ती कमजोर हुन्छ नै, हात्ती जस्तो विशालकाय पनि कमजोर हुन्छ नै। र हामीले देख्यौँ भित्रभित्र यो कमजोर भइरहेको छ र हामी यसलाई पुनः जागरण गराएर पुनः शक्तिवान बनाउनेछौँ। र यो 1961 West Bengal Society Act 1961 ले भनिएको छ, तपाईँले दुई प्रकारले निर्वाचन गर्नु, कि चाहिँ हात उठाएर कि चाहिँ ब्यालेट बक्स। यसपालि हामीले ब्यालेट बक्स रोकेको मूल कारण चाहिँ हो परिवर्तन, परिवर्तन अनि परिवर्तन। अनि हामीले भन्यौँ भोइस फर लोकल हाम्रो नारा। हामीलाई धेरै टाढाका साथीहरूले पनि सहयोग गरिरहेका छन्, तर काम गर्ने त हामी नै हो, यहाँको हाम्रो साथीहरू छ, सबै मिलेर यो काम गर्नुपर्छ। समाजलाई, यो संस्थालाई, यो सङ्घलाई हामीले बचाउनुपर्छ, मूल मन्त्र छ। सङ्घमा अघि नै भनिहालेँ, एक छत्र शासनको विरोध, प्रजातान्त्रिक ढाँचा र निर्वाचन प्रणालीद्वारा चुनिएको उम्मेद्वारहरू सम्मान एवं दायित्व निर्धारण गर्नेछ। उनीहरूले दायित्व निर्धारण गर्नेछ। विकेन्द्रीकरण, सिलगढी देवकोटा सङ्घको संविधानमा अङ्कित रुल, सब रुल र क्लजेसहरूले अनुरूप कार्य पद्धतिको पुनर्बहाली, अध्यक्ष, सचिव र कोषाध्यक्ष कसैले कसैको भूमिका र सार्वभौमिकतामा हस्तक्षेप नगर्ने भनेर संविधानमा लेखिएको छ। नम्बर 3, प्रत्येक योजना, यो राम्ररी तपाईँहरू सबैलाई हामी अझै राम्ररी सुन्ने हामी आग्रह गर्छौँ। प्रत्येक योजना परियोजना कार्यकारिणी सभाले आवश्यक सम्झे त्यसको लागत रकम अनुसार चर्चा परिचर्चा गरी लिखित रूपमा पारित गर्ने। अघिको सत्रहरूमा जस्तो मुखजनी हिसाब किताब योजना रकम पारित नगरी मनपरी खर्च गर्ने अनुमति कुनै पनि पदाधिकारीहरूलाई छैन र विशेष कोषाध्यक्षको कार्यक्रममा अथवा कोषको कार्यमा अध्यक्षको कुनै पनि भूमिका रहने छैन, किनभने यस्ता योजनाको दायित्व संविधानले देशको संविधानले पूर्ण रूपमा सचिव र कोषाध्यक्षलाई सुम्पेको छ। योजनामा 5 नम्बर योजनामा आबद्ध खर्चको भुक्तान सङ्घको चेक मार्फत हुनेछ। हाम्रो कुरा प्रत्येक कार्यकारिणी सभामा भुक्तान गरिएको रिसिप्ट एन्ड भाउचर्समा काउन्टर साइन सेक्रेटरी अनि ट्रेजररले गर्नेद्वारा प्रस्तुत गरिनेछ अनि मात्रै त्यसलाई हामी पारित गर्नेछौँ। यसले अघि यस्तो केही पनि भएको थिएन। र युवाहरूको योजना छ हामीसँग। युवा पिँढीलाई सङ्घको कार्यालयमा कार्यकलापमा सकेसम्म सहभागिता र प्राथमिकता दिइनेछ। आज युवाहरू हामी समाजबाट एकदमै टाढिँदै गइरहेको छ। समाज संस्थाको मूल खबो के हो, युवाहरूलाई पनि हामीले बुझाउनेछौँ। अध्ययन र अध्यापनको क्षेत्रमा युवा पिँढीको निम्ति मेरिटियस स्टुडेन्ट्स स्कलरसिप फन्डको आरम्भ गर्नेछौँ। खेलकुदको क्षेत्रमा indoor games, chess, badminton, carrom आदिको प्रतियोगितात्मक खेलहरूको आयोजना गर्नेछौँ। भाषा र साहित्य, तपाईँलाई थाहा छ, भाषा आज ठुलो विषय भएर फेरि एकपल्ट हाम्रो सामुन्ने उभिरहेको छ। भाषा साहित्यको क्षेत्रमा भारतीय नेपाली भाषामा हिज्जे स्पेलिङ अथवा वर्तनीमा एक रुपियाँको कार्यक्रम गर्ने, एक रुपियाँ एक रूपता छैन। नेपालको उच्च न्यायालयमा 8 वर्षसम्म यस हिज्जेको निम्ति 8 वर्षसम्म लडाइँ गरे 85 जना विद्वानहरूले र 2024 मात्रै यसको निर्णय आयो। र हाम्रो यतातिर पनि दुई चारजना प्राडाहरूले हाम्रो व्याकरण, हाम्रो भाषा, हाम्रो सब कुरोलाई लथालिङ्गै पारे र स्कुलहरूमा त्यो भाषाहरू चलाइए। अड अड्डको त्यो जुन चाहिँ ढिको हुन्छ, त्यो ढिकोलाई उनीहरूले हटाए। 50वटा व्यञ्जन वर्ण र स्वर वर्णको अक्षरहरूलाई 35वटा मात्रै बनाए। र हामी पनि यसको विरोध गर्छौँ। नेपाली भाषालाई भारतका भाषा विशेषज्ञहरूले सिफारिस गरिसकेका छन् मोडर्न इन्डियन ल्याङ्ग्वेज भनेर। नेपाली भाषाको वर्तनी हिज्जे सम्बन्धमा 100 वर्ष पुरानो पूर्ण गरिसकेका नेपाली साहित्य सम्मेलनले एक रूपता बारे 2 दिवसीय 29-30 अप्रेल 2017 सङ्गोष्ठी सम्पन्न भएको थियो। सङ्गोष्ठीको विषय थियो भारतीय नेपाली भाषामा वर्तनीको मानकीकरण, स्ट्यान्डर्डाइजेसन अफ इन्डियन ल्याङ्ग्वेज। आयोजक नेपाली साहित्य सम्मेलन दार्जिलिङ र साहित्य एकाडेमी न्यू दिल्ली। साहित्य एकाडेमी हामी आए विदेशमा साहित्य एकाडेमी नयाँ दिल्लीसँग सिलगढी देवकोटा सङ्घलाई एफिलिएसन गराउने कार्यमा हामी संलग्न रहनेछौँ। त्यसो गर्दा के हुन्छ भने हामीले भोट दिने अधिकार पाउँछौँ, जसरी दार्जिलिङको नेपाली साहित्य सम्मेलनले पाउँछ, गोर्खा दुःख निवारण सम्मेलनले पाउँछ, कालिम्पोङको साहित्य परिषदले पाउँछ, सिक्किमका साहित्य संस्थाले पाउँछ। र यिनीहरूले यसो गर्दाखेरि के हुन्छ भने उनीहरूले आफ्नो एकजना रिप्रेजेन्टेटिभ पनि दिन्छ र रिप्रेजेन्टेटिभ दिएको खण्डमा हामीले त्यहाँबाट साहित्य एकाडेमीबाट विभिन्न साहित्यिक कार्यक्रमहरू भारतका विद्वानहरू, विद्वान लेखकहरूको, विद्वान रचयिताहरूको र हाम्रा लोकल, हाम्रा नेपाली भाषाभाषीका साथीहरूलाई पनि हामी संलग्न गराएर नेपाली देवकोटा सङ्घमा विभिन्न कार्यक्रमहरू गर्न सक्छौँ। सङ्गोष्ठीको कार्यक्रम भन्नुहोस्, कविता सन्धि भन्नुहोस्, कथा सन्धि भन्नुहोस्, अन्तर्वार्ताहरू भन्नुहोस्, यस्तो प्रकारको कार्यहरू धेरै छ र हामी त्यसमा पनि एकाडेमीद्वारा हामीलाई सहयोग पुर्याउनेछ। भारतीय प्रौढ साहित्यकार जसले आधी शताब्दीभन्दा देखि सेवा पुर्याइरहेका छन्, 50 इयर्स अहेड उनीहरू सेवा गरिरहेका छन्। प्रत्येक वर्ष यस्ता दुई साहित्यकारहरूलाई सम्मान एवं पुरस्कार प्रदान गर्ने। पाठ्यपुस्तकमा अघि नै भने हामीले, पाठ्यपुस्तकमा व्याकरणगत अशुद्धतालाई विद्यालयमा प्रयोग गर्न दिनबाट सम्बन्धित निकायलाई पत्रोच्चार गर्ने। प्रचुर मात्रामा स्कुल्सहरूमा यो रङ व्याकरण र रङ पाठ्यपुस्तकहरू चलिरहेको छन्। किनभने 10-12 वर्षको लामो अन्तरालमा हामीले धेरै कुराहरू यो हामीले फाइट गर्न सकेनौँ, फाइट ब्याक गर्न सकेनौँ, किनभने नेपालको उच्च न्यायालयमा यो केस अड्किरहेको छ। केवल 2024 मात्रै यसको चिन्ह र अनि यसमाथि हामी रोक लाउने, केवल पञ्चवर्ण अनुरूप डाक्टर पारसमणि प्रधानद्वारा निर्देशित शुद्ध व्याकरणगत पाठ्यपुस्तक र साहित्यिक कृतिलाई मान्यता दिइनेछ। नेपाली साहित्य सम्मेलन यसका प्रबुद्ध भएर नेतृत्व दिएकोले व्याकरण सम्मत शुद्ध अडानमा सिलगढी देवकोटा सङ्घ पनि उनीहरूसँग संलग्न भएर विभिन्न स्कुल र सरकारी निकायहरूमा उहाँहरूसँग संलग्न रहेर हामी काम गर्नेछौँ, चिठी पत्र लेख्छौँ। सङ्घको कुनै पनि कार्यक्रममा अब यो एउटा ठुलो एउटा विडम्बना भनौँ, हाम्रो गोर्खाको सङ्गठन सङ्घ, अब यो तपाईँहरूले बुझ्नुहुन्छ, सङ्घको कुनै पनि कार्यक्रममा भोजनको व्यवस्था गोर्खा सांस्कृतिक परम्पराद्वारा भोज परिवेशन गरिनेछ। हामी आएको खण्डमा यसअघि हामीलाई त्यस्तो भोज हामीले खाएका छैनौँ। भाषा, साहित्य र संस्कृति कुनै पनि जातिको परिचयको त्रिवेणी हो। एउटा मात्रै पनि प्रभाव सुके पनि त्यसको प्रभाव हाम्रो जातिमा, त्यसको प्रभावले हाम्रो जातिमा खोट ल्याउनेछ। हामी दोषी हुनेछौँ। हामी आफैमा रमाउँ, नाचौँ, गाउँ, हाम्रो संस्कृतिको जुन चाहिँ इनरिचमेन्ट छ, जुन चाहिँ धनित्व छ, त्यसलाई हामी आनन्दसँग बिताउँ। अरूको देखासेखीमा कागले हाँसको हिँडाइ जस्तो अप्ठ्यारो देखिरहेको छ। हामी आए लोक संस्कृति, लोक साहित्य, लोकगीत, नाच संरक्षण र सम्वर्धनको आगामी कार्यक्रमहरू पनि गर्नेछौँ। त्यसरी नै अहिले उत्तराधुनिक लेखनको ठुलो प्रभाव परिरहेको छ समाजमा र उत्तराधुनिक लेखनलाई प्रवृत्तिका लेखिका लेखकहरूलाई धाराका कृतिहरूलाई लिएर सङ्गोष्ठी, वार्ता, अन्तर्क्रियात्मकता, कथोपकथनको आदि कार्यक्रमहरूको आयोजना पनि गर्छ। किनभने यो कुराहरू अहिलेसम्म हाम्रोमा त्यति सूक्ष्म रूपमा भएको छैन। अब एउटा अर्को कुरा छ, इतिहासलाई हामीले देवकोटा सङ्घले नेग्लेक्ट गरिरहेको। इतिहास भन्नुको मतलब देवकोटा सङ्घको निर्माणको इतिहास, त्यो इतिहासको हामी पुनरुद्धार गर्नेछौँ र इतिहासको पुनर्लेखन गर्नेछौँ। त्यो 1981 सालमा पश्चिम बङ्गालबाट नै बर्धमान विद्वानले किनारा किरीटको एउटा विचारधारा निकाले, जो विश्वमा नै गरी सरियो। त्यसको लेखिकामा हामी गायत्री चक्रवर्ती स्पिभाकलाई लेख्छौँ, जसले भने can the serpentine speak, के हामी किराना किरीटहरू बोल्न सक्छौँ भन्दा हामी बोल्न सक्ने रहेछौँ। आज हामीले प्रुभ गर्दैछौँ। यो के भयो भने नयाँ नयाँ बुहारी घरमा भित्रेपछि के हुन्छ भने पुरानो चिजबिज, बाउ बाजेको नक्सा, गाग्री, काँसे थाल, झर्के थाल, बटुका सबै सबै सोरसार भनेर बोरामा हालेर एक कुनामा राख्छ। नेपाली सिलगढी देवकोटा सङ्घमा पनि त्यस्तै भयो। हाम्रो टिभी राईमाझीज्यूले 1 लाख रुपियाँ दिएर, होइन कृष्णज्यू, 1 लाख रुपियाँ दिएर आफ्नो आफ्नो श्रीमतीले उनको नाममा एउटा रङ्गमञ्च बनाउनु। रङ्गमञ्च भव्य बन्यो, तर टिभी राईमाझीको एक मात्र चर्चा गरिएन, लेखिएन। त्यसरी नै 7वटा कोठाहरू बनाइयो। पहाडबाट जो बिमारी भएर बिमारी लिएर आउँछन् उनीहरूको सुविधाको निम्ति कोठाहरू भव्य भए, तर उनीहरूको नामै र हामी के चाहन्छौँ भने त्यो नामहरूलाई पुनर्लेखन गर्नु। इतिहासको अघि हामीले भन्यौँ पुनर्लेखन गर्नु र हामी इतिहासको पुनर्लेखन गर्नु। अर्को विशिष्ट कुरा के छ भने हामीले 25 अगस्त 1963 जुन चाहिँ विजय कुँवरको घरमा 14 जना समाजसेवी, त्यागी, कर्मठ समाजसेवी, त्यस बेला 63 सालको म कुरा गर्दैछु, त्यसमा हामीले उहाँहरूले सोचेर देवकोटा सङ्घ बनाउनुपर्छ भनेर उहाँहरूले मिटिङ गरे। त्यसकै फलस्वरूप 1976 स्थानीय अहिलेको टुङ्गो प्रधान नगरमा बनियो। त्यही वर्ष स्वर्गीय पुण्य प्रसाद प्रधानद्वारा 7 कट्ठा जमिन भूमि दान भयो, गर्नुभयो।
त्यसको 3 कट्ठा फेरि उहाँहरूले सबैले मिलेर दान गरेर किने। तर 7 कट्ठा जमिन भूमि दिएको मान्छेको एउटा फोटो पनि छैन देवकोटासँग। कस्तो अवाक काण्ड हो। अनि हामी आएपछि पुण्य प्रसाद प्रधानको मूर्ति उहाँले दिनुभएको भूमि दानमा हामी खडा गर्नेछौँ र 14 जना हाम्रा विज्ञ कर्मठ जो सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी त्यो मूर्तिको बडी जो हुन्छ त्यसको दाहिनेपट्टि देब्रेपट्टि 7-7 जनाको नाम दिएर उहाँहरूलाई बिर्सिसकेको उहाँलाई श्रद्धाञ्जली हामी दिनेछौँ। हाम्रो प्रक्रियामा हामी लाग्नेछौँ। र अर्को कुरा, यो हाम्रो अत्यन्त दुःखको कुरा जो हामीले आजसम्म गर्न सकेको छैनौँ, 60 वर्ष बितिसक्दा पनि 9 वर्षको शासनकालमा पनि कसैले पनि सोचेन। यो हाम्रो सोच हो, यो हाम्रो योजना हाम्रो मात्रै हो। हामी आए पनि गर्ने, नआए पनि गर्ने, यो हाम्रो योजना हो। र अर्को, जहिले पनि सभाहरूमा हामीलाई रेस्पोन्स गरिएन, रियाक्ट गरियो, हामीले दिएको कुराहरूमा रेस्पोन्स गरिएन, रियाक्ट गरियो, नेग्लेक्ट गरियो, हामीलाई किनाराकृत गरियो। घरिघरि हामीले किनाराकृत भनेको कारण चाहिँ यी देखिहाल्नुभयो तपाईँहरूले, तपाईँहरूको सामने छ इतिहास। र हामी चाहन्छौँ यस वर्ष सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले जिताउनुहोस्। हामी तपाईँहरूलाई एकान्त निवेदन गर्छौँ, एउटा परिवर्तनको यो युगमा भइरहेको छ र आज परिवर्तन गोर्खा दुःख निवारकमा पनि सधैँ निर्वाचनद्वारा नै परिवर्तन हुन्छ। र यसपालि गोर्खा जनपुस्तकालयमा पनि निर्वाचनद्वारा नै परिवर्तन भएर त्यहाँ पनि नयाँ कमिटी बन्यो। र अब सिलगढीको पालो छ, नभए 15, 20, 25 कसरी हामी त्यसलाई सहन गर्न सक्छौँ। र तपाईँहरूलाई निवेदन छ, प्रत्येक भोटरलाई जुन भोट हाम्रो नेतृत्वमा म, सतीश रसाइली अनि हाम्रा पूर्व सचिव देवकोटा सङ्घका पिटी यल्मोद्वारा नेतृत्व गरिएका हाम्रा 21 जना कर्मठ र सोझा सिधा समाजसेवीहरूलाई भोट दिएर निश्चय जिताउनुहुन्छ हामीलाई विश्वास। र त्यति भन्दै जय हिन्द, वन्दे मातरम, जय सिलगढी देवकोटा।
त्यसरी यो सिलगढी देवकोटा सङ्घमा 9 वर्षपछि चाहिँ तपाईँहरूलाई कहाँबाट चुनाव गराउनुपर्छ भन्ने चाहिँ एउटा मनमा आयो या अहिले चुनावको लागि तपाईँहरू लागिरहनु भएको?
यो जुन चाहिँ यो सामान्य प्रश्न हो। घरमा एउटा मान्छेको जगजगी बेसी भयो भने घरकै बाबुलाई पनि लाकेश छोराले नै भन्छ, उसको श्रीमतीले पनि भन्छ र उसको स्वास्नीले पनि भन्छ, नातिले पनि छोड्दैन फेरि। यसैले पनि हामीले भन्यौँ लामो भयो, लामो हुनु यो त प्रक्रिया हो। बिल्डिङहरू बनिँदै जान्छ, अर्को आउँछ, अर्कोले के बनाउँदै जान्छ, यो त लामो प्रक्रिया हो। बनाएको बनाएकै भएर उसलाई एकजना व्यक्तिलाई मात्रै र एउटा सङ्गठन, एउटा समूहलाई मात्रै हामीले दायित्व दिनु हुँदैन जस्तो हामीलाई
म पिटी यल्मोजीलाई प्रश्न गर्न चाहन्छु। हजुर स्वयं पनि सचिव हुनुहुन्थ्यो नि त, अनि यसपालि हजुर चुनावमा अपोजिसनबाट उठ्ने भनेर आइरहनु भएको छ, के कारणले चाहिँ हजुर त्यही कमिटीबाट निस्किएर यसरी विपक्षीको रूपमा खडा हुनुभएको छ?
वास्तवमा म निस्केको चाहिँ होइन, मेरो चाहिँ के थियो भनेदेखिलाई म त अब यो एउटा सेन्ट्रल गभर्मेन्टको डिपार्टमेन्टमा काम गर्छु र 2023मा चाहिँ मेरो पोस्टिङ आसामतिर भयो। त्यसो हुँदाखेरि मैले 2 वर्षसम्ममा मैले देवकोटा सङ्घलाई राम्रो समय दिनु नसकेँ। मैले उहाँहरूलाई मेरोबाट म समय दिनु नसक्ने भएँ र मेरो बदलीमा चाहिँ एकजना एक्टिङ सेक्रेटरी कार्यवाहक सचिव राख्नुहोस् भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट टेम्पोररी बिदा लिएको हो। खासमा मैले कुनै रेजिग्नेसन पनि दिएको होइन, मलाई निकालिएको पनि हो। आज विपक्षी शब्द निस्किँदैछ। विपक्षी भन्दाखेरि चुनाव भएपछि दुई टिम हुन्छै हुन्छ, फुटबल जस्तै हो। र एक टिम उता परेको छ, एक टिम हामी यता परेको छौँ। पक्षी उनीहरू हो कि हामी विपक्षी हो त्यो म भन्न सक्दिनँ, तर दुई टिम चाहिँ भएको, अर्को टिममा चाहिँ म छु।
अनि
र यल्मो सर, हजुरलाई एउटा प्रश्न।
हजुर समितिको सचिव हुनुहुन्छ है, अरिबहादुर गुरुङको मूर्ति स्थापनाबारे धेरै कुरा
हजुर हजुर
र मूर्ति स्थापनाको कुराहरू
हजुर
र साथै तपाईँ तत्कालीन त्यहाँ
हजुर हजुर।
है, र यो जुन मूर्ति स्थापना विलम्ब भएको कारण
यो अरिबहादुर गुरुङको मूर्ति स्थापना गर्ने कुराहरू चाहिँ हामीले 2020मा यो उठाएको हौँ। 2020मा हामीले एउटा ठुलो मिटिङ पनि राख्यौँ। धेरैवटा हाम्रो दार्जिलिङ, कालिम्पोङ या सिलगढीको सबै सङ्घ संस्थाहरूलाई पनि हामीले बोलाएको थियौँ र अब हामीले यो ठुलो काम गर्दैछौँ, यसमा चाहिँ तपाईँहरूको सहयोग पनि चाहिन्छ भनेर हामीले बोलाएको थियौँ, निम्ताएको थियौँ यो सरसल्लाहको लागि। अनि सरसल्लाह पनि हुँदै थियो, हुँदै गऱ्यो हुँदै गऱ्यो। तर भने जस्तो हामीले बाहिरबाट त्यस्तो सहयोग पनि पाएनौँ। अनि सहयोग नपाउँदा हामीले देवकोटा सङ्घले मात्रै यो मूर्ति स्थापना गर्नु सक्दैन भन्ने कुरा चाहिँ होइन, हामी एकदम सक्षमै थियौँ। तर अब सत्य कुरा बोल्दाखेरि अब मैले अहिले झुटो बोल्यो भनेदेखिलाई यहाँ मलाई हाम्रै अब सिनियरहरू हुनुहुन्छ, यहाँ विशिष्टहरू हुनुहुन्छ, उहाँहरूले तपाईँ झुटो बोल्नु हुँदैछ भन्छ, तर मैले सत्य बोल्नुपर्छ। त्यो काम हुँदा हुँदै हुँदा हुँदै अब चाहिँ मूर्ति स्थापना गर्नुपर्छ भन्ने समयमा चाहिँ हामीभित्र नै, हाम्रो समितिभित्र नै अब कतिवटा व्यक्तिगत कारणहरूले गर्दाखेरि अब व्यक्तिगत स्वार्थ थियो कि के थियो त्यो म भन्न सक्दिनँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो काममा चाहिँ अघि बढ्नु अलिकति बाधा आइपुग्यो। र पनि अब हामी त्यसमा चेष्टा गरिरहेकै थियौँ, गर्ने हुँदा गर्दै जाँदा गर्दै जाँदाखेरि अब फेरि अब मूर्ति स्थापना हुने समय आउँदा आउँदै त्यो काम पनि हुँदै गरेको थियो। त्यति नै बेला अब फेरि यहाँनिर यो हाम्रो पश्चिम बङ्गालमा सत्ता पल्टिनु, दार्जिलिङमा सत्ता पल्टिनुले गर्दाखेरि चाहिँ त्यो काममा विलम्ब भएर आएको। हुनु चाहिँ विलम्ब अलरेडी विलम्ब भएको हो। 2020देखिको आज 26सम्ममा हामीले मूर्ति स्थापना गर्नु नसक्नु चाहिँ त्यो हाम्रो एउटा कमजोरी नै थियो। त्यो कमजोरीभित्र चाहिँ म पनि थिएँ, म थिइनँ म भन्दिनँ, म पनि थिएँ।
तपाईँहरूको सङ्घको कति कति वर्षमा चाहिँ वास्तविकमा चाहिँ संवैधानिक हिसाबमा चाहिँ चुनाव गरिन्छ है, र यो चुनाव चाहिँ अब जुन अब कति वर्ष बाद भइरहेको छ र तपाईँहरू जुन दोस्रो गुट गठन भएको छ अहिले है यो चुनावको निम्ति, यसमा चाहिँ तपाईँहरू कस्तो हुन्छ है?
हजुर
जित्छु भनेर चुनावमा त है उठेपछि जित्ने सबैले उयो गरेको हुन्छ है।
हजुर।
यसमा म पनि थपिदिन्छु। यो जुन तपाईँको मूल मुद्दा
मुद्दा भन्दाखेरि म चुनाव विषय लिएर पहिला जाउँ है। देवकोटा सङ्घ त आजको संस्था होइन, 1963 सालमा स्थापना भएको संस्था हो। यसरी नै यही प्रक्रियामा एकजनाले नाम भनेर अर्कोले समर्थन गर्ने प्रक्रियामा अहिलेसम्म चल्दै आएको। अनि हामीले चाहिँ 2020 2019-20तिर चाहिँ एउटा नयाँ संविधानको हामीले नयाँ संविधानलाई रूप दियौँ। त्यही संविधानमा चाहिँ हामीले उल्लेख गऱ्यौँ कि अब देवकोटा सङ्घको जुन चाहिँ कार्यकारिणी समितिहरू गठन हुन्छ त्यो चाहिँ चुनाव प्रक्रियाद्वारा हुनुपर्छ भनेर त्यो संविधानमा लेखिएको कुरा। तर कतिपय कारणवश चुनाव हामीले गर्न सकेनौँ र 2 वर्ष त्यसरी बित्यो। 2020देखिको 23, 3 वर्षको हुन्छ एउटा कार्यकाल, 2023देखिको फेरि 26सम्म। अनि दुईवटा संविधान बनिसकेपछि दुईवटा कार्यकाल चाहिँ चुनाव नहुँदाखेरि यो पालिदेखिको चाहिँ अब 2026देखि 29को कार्यकाल कार्यकारिणी समितिको गठन चाहिँ चुनाव प्रक्रियाबाट हुनुपर्छ भनेर हाम्रो कतिपय सदस्यहरूको माग भएको कारणले गर्दाखेरि चाहिँ यो आज यो चुनाव हुँदैछ। 3-3 वर्षमा चुनाव हुँदैछ।
मेरो एउटा प्रश्न छ, तपाईँको संस्थामा जात जातको सिम कार्ड चलाउने काम चल्दैछ अरे है, तर म जानेर सङ्घ संस्थाहरूको चाहिँ जात धर्म निरपेक्ष हुनुपर्छ। आज राईले चलाउन भोलि भोटेले चलाउनु होला, के तपाईँहरू त्यसको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, के हुनुहुन्छ?
अब हाम्रो नेपाली भनेपछि नेपाली जात सिङ्गो नेपाली भनेर कसैले चिन्दैन। हामीलाई विदेशमा गयो भनेदेखिलाई नेपाली भनेर चिन्छ, अनि तल हामी कलकत्ता दिल्ली गयो भने नेपाली भनेर चिन्छ। तर हामी यो भित्र नेपालीभित्र पनि हामी दुनियाँभरको जात जात र हामीले एकअर्कालाई तिमी यस्तो तिमी यस्तो भनेर त्यो आउने आउने काम अब अहिले चाहिँ मलाई हुन्छ जस्तो लागेको छैन।
त्यो सायद यो आजको समाजमा 21औँ शताब्दीमा चाहिँ यो कुराहरूलाई चाहिँ म निरर्थक ठान्छु। जुन चाहिँ तपाईँहरूले जुन चाहिँ प्रश्न उठाउनु भयो यो चाहिँ यो अहिलेको युगमा चलेको छ।
तपाईँले विरोध गर्नुहुन्छ भन्न, यो जात देखाएर चाहिँ मलाई भोट they भनेर हल्ला चल्दैछ, मसित के पाएको छ?
हजुर,
तपाईँले के भन्ने मान्छेलाई, चाहे म हुँ जोसुकै होस्, उहाँहरूप्रति तपाईँको विरोध के छ? जुन चाहिँ अहिले जुन तपाईँहरू नयाँ चुनावमा प्रतिस्पर्धा गर्नु, त्यो गरेर ठिक भयो त्यसो भए तपाईँ मान्नुहुन्छ?
त्यो चाहिँ यस्तो हो, कसैले अब चुनाव जित्नुको लागि अब कसैले केही कार्ड फ्याँक्छन्, अब त्यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो मौका हो। अब यहाँ अहिले हामी 21 जना छौँ, यो टिममा हामी 21 जना छौँ। म जातले यल्मो हो, अब मैले भोट माग्नु कहाँ म यल्मोको घरतिर जानु, उहाँ प्रधान हुनुहुन्छ, प्रधानले प्रधानको घरतिर जानु, त्यो त हुँदैन नि। हामी आज 21 जना मेम्बरहरूको एउटा कार्यकारिणी सदस्य गठन गर्नुको निम्ति हामीले सम्पूर्ण हाम्रो देवकोटा सङ्घमा भएको जतिजना पनि मेम्बरहरू छ उहाँहरूलाई हामीले भोट माग्दैछौँ। यहाँ जातपातको कुरै छैन, हामीलाई भोट दिनुहोस्। हामी
यो तपाईँको संविधानमा जातको लेख्नु भनेको छ कि?
अब हेर्नुहोस्, त्यो कुनै एक समयमा भारतको संविधानमा अनुसूचित जाति जनजाति भनेर लेखेको कुरा छ, त्यसको कुनै कारण होला। तर यो हाम्रो सिलगढी देवकोटा सङ्घभित्र संविधानभित्र यस्तो कुनै किसिमको एक शब्द लेखेको छैन जसले चाहिँ जात छ।
र अन्तमा
सिलगढी देवकोटा सङ्घको पुराना सदस्यहरूले पनि धेरै गुनासो रहिआएको छ। नयाँ सदस्यहरू आइसकेपछि पुरानो सदस्यहरूलाई त्यति प्राथमिकता नदिएको भन्ने गुनासोहरू पनि आइरहेको छ। यो विषय लिएर हजुरहरूको जुन दोस्रो गुट यति बेला निस्किएको छ, यसले के गर्छ त भविष्यमा गएर उहाँको गुनासोहरूलाई कसरी समाधान गर्नेतर्फ जान्छ?
र यसमै अब अन्तिम पनि जोडिन्छ है सानो।
हाम्रो
र जुन हिजो पनि एउटा प्रेस भेला भयो है, र अब दुई गुटले मात्रै पत्रकार सम्मेलन गरिरहेछ, तर वास्तविकतामा हार र जित तय गरेर त साधारण सदस्य हो। र तपाईँहरूले चाहिँ अब तपाईँहरूले यो मौका पाउनुभयो, हिजो हामी उहाँहरूलाई प्रश्न गर्न पाएनौँ है, र तपाईँहरूले चाहिँ सम्पूर्ण संस्थाका सदस्यहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
साधारण सदस्य हजुर,
र यसैमा म पनि थपिदिन्छु, यसमा समितिमा परिवर्तन आए है, समितिको जुन गठन हुँदा देवकोटा सङ्घको भव्यतामा केही हात आउँछ भन्ने जस्तो वक्तव्यहरू देखिएको थियो।
यसमा म एउटा सानो, यदि भोलिको दिनमा तपाईँहरू विजय भयो भने नेक्स्ट जब इलेक्सन जब हुन्छ, कार्यक्रम सक्छ, त्यति बेला तपाईँहरूले इलेक्सनकै फलो गर्नुहुन्छ कि फेरि अर्को सेलेक्सनमा?
सेलेक्सनमा जान्छ।
त्यो यसमा दुई तिनजनाले प्रश्न गर्दाखेरि अलिकति म कन्फ्युज भयो कि। अनि अहिले चाहिँ अब यहाँ मैले हाम्रो कुन्दन यल्मोको प्रश्नको जवाब म पहिला दिँदैछु है। यो प्रक्रिया सुरु भएपछि, एकपल्ट सुरु भएपछि अब यो कन्टिन्यू चलेर जान्छ, कन्टिन्यू चलेर जान्छ। अनि पछि आउनेले यदि अब हामीले पनि हाम्रो कार्यकाल अब यो 3 वर्ष हामीले चलाएर पछि हामीले पनि होइन अब इलेक्सन नगरौँ भन्यो भनेदेखिलाई चाहिँ हामीलाई अब्जेक्सन गर्न आओस् भन्ने हामी चाहन्छौँ। होइन, इलेक्सनै हुनुपर्छ, किनभने यो इलेक्सनमा हामी खडा हुन्छौँ भनेर भन्ने सदस्यहरू चाहिँ आओस् भन्ने चाहिँ हाम्रो इच्छा रहन्छ। अनि यहाँ हाम्रो खबर समयको अमर सरको जुन चाहिँ यो प्रश्न हुन्थ्यो, यो के अरे देवकोटा सङ्घको भव्यता भन्ने कुरामा, देवकोटा सङ्घको भव्यतामा ह्रास ल्याउनुको लागि हामी चुनावमा उठेको होइनौँ है। हामी त्यसमा त हामी पनि गर्व गर्छौँ नि। त्यो देवकोटा सङ्घ आज त्यस्तो भएको त एकजनाले गर्दा होइन नि। यो देवकोटा सङ्घमा 200 प्रायः प्रायः 300 सदस्यहरू छ, त्यो 300 जनाको कन्ट्रिब्युसन छ नि त्यसमा त है। आज मैले देवकोटा सङ्घलाई गएर मैले त्यो सिँढीमा मैले पान खाएर थुकेँ भनेदेखिलाई अर्को एकजना सदस्य आएर मलाई भन्छ नि किन थुक्यो भनेर, किनभने त्यो माया छ नि त। त्यो एकजना दुईजनालाई माया छैन, त्यो 200-300 जना सदस्यहरूलाई माया भएको कुरा हो। अनि त्यो सदस्य बाहेक अरूले पनि अहिले देवकोटा सङ्घको गुणगान गाएर यति दामी भएछ भन्ने कुराहरू गर्छ। त्यसमा हामी पनि गर्व गर्छौँ नि, त्यसमा हाम्रो पनि पसिना छ नि, हाम्रो पनि त्यो कन्ट्रिब्युसन के न के छ। अनि अब तर यो अर्को कुरा मैले के भन्नु थप्नु चाहेँ भनेदेखिलाई यसमा त्यसमा चाहिँ के भने अब हेर्नुहोस् है, पहिला मलाई उसको याद आयो, एउटा इतिहासको याद आयो क्या। शाहजहाँलाई आफ्नै छोराले चाहिँ बन्दी बनाएर राखेको थियो।
किन भन्दाखेरि चाहिँ शाहजहाँले चाहिँ त्यो ताजमहल सजाउनुमा चाहिँ त्यो राज्यको खजाना जति जम्मै खनाएर जम्मै खनाएर यता पब्लिक जनतालाई याद नगर्दाखेरि चाहिँ यस्तो प्रकारले चाहिँ राज्य चल्दैन भनेर चाहिँ आफ्नै छोराले शाहजहाँलाई जेलमा हालेको नि त, बन्दी बनाएर राखेको। अनि त्यो देवकोटा सङ्घलाई पनि यसरी जति आएको कमाइ पैसा जति चाहिँ हामी त्यसलाई नै सुन्दरीकरण गरेर मात्रै चाहिँ हाम्रो चल्दैन, हामीले सामाजिक सेवा गर्नुपर्छ भन्ने मेरो विचार छ।
मेरो एउटा प्रश्न छ हजुरलाई, पश्चिम बङ्गालमा जति पनि सङ्घ संस्था छ त्यसको मिनिमम टेन्योर 2 वर्षको हुन्छ है, र देवकोटा सङ्घ त्यसलाई चाह्यो भने आपतकालीन अवस्थामा चाहिँ 1 वर्ष बढाउन सकिन्छ, 3 वर्ष। तर गणेश सर अब यत्रो एउटा शिक्षक, एउटा समाजसेवी विज्ञ व्यक्तित्व भएर किन तपाईँले त्यस समय यसलाई विरोध गर्नुभयो? 8 वर्षसम्म त किन चुप लागेर बस्नु? अनि अझै एउटा दोस्रो प्रश्न कि अहिले I card जसको छैन उनीहरूलाई चाहिँ मतदान गर्ने अधिकार छैन भनेर चाहिँ अस्ति हामीलाई विद्या कमिटीले चाहिँ हामीलाई घोषणा गर्नुभएको छ। त्यसमा तपाईँहरूको भनाइ के छ? जो जो टाढा टाढा बस्नुभएको छ उहाँले जसले आधार कार्ड र फोटो जम्मा दिएको छैन 27 तारिकभित्रमा उनीहरूले चाहिँ भोट दिनु पाउँदैन भन्ने पनि घोषणा गरेको छ। तपाईँको भनाइ के छ?
यसको जवाब म नै दिन्छु। अब भोट गर्दाखेरि गणतान्त्रिक पद्धतिमा एउटा अब हाम्रो अब भोटर कार्ड छ है, भोटर कार्ड हामीले भोटर कार्ड लिएर जान्छौँ। हामीले जुन चाहिँ विधानसभा, लोकसभा, यो म्युनिसिपालिटी गर्दाखेरि भोटर आइडी कार्ड लगेर जान्छौँ। अनि पहिला चाहिँ भर्खर भर्खर भोटर कार्ड इस्यु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ भारत सरकारले पनि हामीलाई चाहिँ एउटा मौका दिएको थियो, भोटर कार्ड छैन भनेदेखिलाई ड्राइभिङ लाइसेन्स है, प्यान कार्ड, त्यस्तो धेरैवटा कार्डहरू छ, त्यो कार्डहरू लगेर पनि भोट हाल्न पाइन्छ भनेर भारत सरकारले पनि एउटा घोषणा गर्नुभएको थियो है। अनि यही कुरा चाहिँ यो प्रक्रिया देवकोटाबाट सुरु हुँदाखेरि हामीले त्यसमा चाहिँ अब भन्यौँ कतिजना मेम्बरहरू अब कता चेपचापतिर छ, उहाँहरूकोमा सायद भोटर आइडेन्टिटी कार्ड छैन होला, उहाँहरूलाई यो भोटर आइडेन्टिटी कार्डको इस्यु चाहिँ नराखिदिनुहोस् न भन्दाखेरि अब हाम्रो इलेक्सन कमिसन भनिँदैछ अहिले चुनाव अधिकारीहरू राखिएको छ दुईजना, उहाँहरूले मान्नु भएन। अनि उहाँहरूले मान्नु नआउँदाखेरि फेरि अब यसमा हामीले साह्रै लडाइँ गरेनौँ, त्यो ठिकै छ। अब तपाईँहरूले जुन चाहिँ कुरा भन्नुभयो भोटर आइडी यो आइडेन्टिटी कार्ड ल्याएर जसले ल्याएर आउँदैन उसले भोट हाल्नु नपाओस् न त भन्ने हामी त्यहाँबाट त्यसमा बेसी तर्क गरेनौँ, त्यसमा हामीले मानिलियौँ उहाँहरूको कुरा। अनि अर्को प्रश्न तपाईँ के थियो?
2 वर्षसम्म
2 वर्ष। अच्छा,
बढाउन सक्छ, 1 वर्ष 3 वर्षसम्म हो नि त, तर तपाईँहरू 8 वर्षसम्म चुप लागेर बस्नु किन? तपाईँ सल्लाहकार हुनुहुन्छ।
अब यो विषयमा भन्नु पर्दाखेरि अब हामीहरू सल्लाहकार, म पनि सल्लाहकार हुँ, यहाँ सतीश सर सल्लाहकार हुनुहुन्छ, हाम्रो कृष्ण कटारी सल्लाहकार हुनुहुन्छ। अब हामीहरू सल्लाह त सल्लै त मान्दैन। अब अघि मैले भनिहालेँ नि, यहाँ कति तिमीले भने है, एकदम कम्ती हुँदै जाँदैछ। अब एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, if you cannot make a friend don't make the enemy हो। जति सक्दो साथी बनाउने चेष्टा गर हो, साथी बनाउने चेष्टा गर्दाखेरि चाहिँ तपाईँहरू शत्रु पनि नबनाऊ। यहाँ त अब सबै के के विचार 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 विचार, कुरा त सुन्दैन, सल्लाह त सुन्दैन हो। तर सल्लाह जति बेला हामीलाई चाहिन्छ त्यति बेला सल्लाह। अब हाम्रो सल्लाह मागेको भएदेखिलाई त हामीहरू यसरी त विरोध गर्नुपर्ने स्थिति नै आउने थिएन। हामीहरू सल्लाह मानेर गरेको भएदेखिलाई यसरी विरोध गर्ने अब स्थिति नै आउनु पर्ने थिएन। त्यो सल्लाह नमानिँदाखेरि चाहिँ हामीहरू यसरी विरोध गर्नु बाध्य भएका हौँ। यसै कारणले गर्दाखेरि चाहिँ धेरैजना अब एउटा माहौल नै त्यहाँनिर छैन। अघि नै मैले भनिहालेँ, माहौल त बनायो, भव्य माहौल बनायो, तर भव्य माहौलको साथसाथै त्यहाँ माहौल पनि बनिनु पर्ने हो। त्यो त एकदमै सफिस्टिकेटेड ब्युरोक्रेट, ठुल्ठुलो एउटा एकदम स्ट्रिक्ट हेडमास्टर, एकदम स्ट्रिक्ट एडमिनिस्ट्रेटरको अधीनमा बस्नु पर्ने जस्तो स्थिति त्यहाँनिर हुन्छ, एकदमै सफोकेसन भए जस्तो हुन्छ हो। हामी त्यस्तो छैनौँ। हामी त क्लबहरू भन्ने एकदम फ्री आदान प्रदान, विचारको आदान प्रदान होस् न अब भन्न चाहन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो सबै भएको
हजुर, म एउटा क्वेसन गर्न चाहन्छु कि अब एउटा मेम्बर भएको हिसाबमा है, मेम्बरमै आएकोले गर्दा चाहिँ मैले हजुरहरूको अनुमति लिएर मैले यो क्वेसन गर्दैछु। अस्ति जुन चाहिँ प्रेस कन्फरेन्स भएको थियो, उहाँहरू मिडियामा आउनु भएको थियो, त्यो दिन उहाँले एकजना कुनै सदस्यले, म नाम भन्न चाहदिनँ, उहाँले चाहिँ कुतत्वहरू भन्ने क्वेसन गर्नुभएको, माने त्यहाँ ब्लेम लगाउनु भएको छ। कुतत्व, हामी कि कुतत्व हौँ? हामी त त्यहाँको देवकोटा सङ्घको मेम्बर छ, हामी त लाइफ मेम्बर हो। कुतत्व भनेर यो क्वेसन किन गरियो?
यो
कुन बेसमा भनेको कुतत्व?
यो शब्दहरू चाहिँ अलिकति मर्यादा भएको मानिसहरूले मर्यादित शब्दमा चाहिँ यसको चाहिँ प्रयोग गर्नुपर्ने हो। तर जुन चाहिँ अमर्यादित शब्दहरू प्रयोग गर्नु तिनीहरू पनि अब मर्यादाहीन हामीले भन्नुपर्छ अब हो। किनभनेदेखिलाई हामीहरू मानिस भएर मानिससितै व्यवहार गर्नु पऱ्यो नि त अन्त अब हो। अलिकति ज्ञानी पुरुष भयो भनेदेखिलाई अलिकति विद्वत भएपछि त उसले त्यही प्रकारको वचन प्रयोग गर्नु, शब्द प्रयोग गर्नु पऱ्यो नि त। र त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरूको स्थान पनि कम्ती हुन्छ, छैन भन्दा पनि हुन्छ। र त्यसपछि हामीहरू निन्दा गर्छौँ त्यस्तो मान्छेको है।
तपाईँलाई एउटा प्रश्न छ, यो तपाईँको संस्थाको जुन चाहिँ अहिले सुन्दैछु इलेक्सन कमिसन भन्ने कुरो छ, यो तपाईँले के हो सेन्ट्रल गभर्मेन्टले पठाएको हो इलेक्सन कमिसन?
सेन्ट्रल गभर्मेन्टले होइन कि।
म चाहिँ संस्थामा 1 वर्ष भयो साहित्य एकाडेमी एक्जिक्युटिभ बडीमा थिएँ, नेसनल बुक ट्रस्टमा म थिएँ है, उहाँले हाम्रो उहाँलाई छ। त्यसमा त मैले इलेक्सन कमिसन गरेको सुनेको थिएन। र तपाईँहरूको म सबै देवकोटा सङ्घ इलेक्सन कमिसन कहाँबाट पाएँ तपाईँले चलाएको? अनि संस्थामा त खासमा त चुनाव अधिकारी हुनुपर्ने हो। मलाई खुसी लाग्यो देवकोटा सङ्घमा चुनाव कमिसन पाएछ, एक भएको।
यो चाहिँ अब तपाईँको प्रश्नलाई है जवाब दिँदै गर्दाखेरि चाहिँ मलाई के भन्न मन लाग्यो भने यो संस्थामा त एउटा मेम्बर भनेपछि साधारण मेम्बरदेखिको माथि तपाईँको सभापति, सचिवदेखि लिएर संरक्षक सबैको एउटै अधिकार हुन्छ है, एउटै अधिकार हुन्छ। तर अब आज चाहिँ हामीलाई कस्तो खालको फिल हुँदैछ भनेदेखिलाई हामीले यो देवकोटा सङ्घको कार्यकारिणी समिति चाहिँ चुनाव प्रक्रियाद्वारा हुनुपर्छ भनेर प्रश्न उठाएकोदेखिको चाहिँ हामीमाथि चाहिँ त्यो हामीले ठुलो भुल गरेछौँ कि जस्तो लाग्यो। त्यो हामीले माथि एउटादेखि अर्को नियम थोपेको थोपेकै एउटादेखि अर्को नियम, हामीले त्यसलाई त्यो नियम कानुनको एउटा निन्दा गर्छौँ, फेरि अर्को थपिन्छ, थपिँदै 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 लिएर आजसम्म पनि त्यस्तै कुराहरू थपिँदै थपिँदै आएको छ। र अब त्यो जुन चाहिँ चुनाव निर्वाचन आयोग भन्ने कुराहरू पनि, उहाँहरूकै आफ्नो विचार अनुसारले फोकसलाई राखेका छन्। हुन त हामीले चिनेको जानेको व्यक्तित्वहरूलाई राखेको छ, तर त्यो हाम्रो सल्लाह बिना उहाँहरूले नै राख्नुभएको त्यो त्यसमा पनि संवैधानिक प्रक्रिया चाहिँ लागू गरेको छ जस्तो मलाई लाग्छ। तर पनि त्यसलाई हामीले मानिलियौँ, किनभनेदेखिलाई अब यो सबै कुरामा तर्क वितर्कमा मात्रै गएर हुँदैन भनेर हामीले त्यसलाई मानियौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।